कुनै एक समयको कुरा हो। एक गाउँमा एक बुढो विद्वान मान्छे बस्थ्यो। ऊ आफ्नो ज्ञान र जीवन उपदेश दिनका लागि जानिने गर्थ्यो। एक दिन एक नवयुवक ऊ भएको ठाउँमा आउँछ र भन्ने गर्छ, गुरुजी, म ह्याप्पिनेस र सक्सेसको सिक्रेट जान्न चाहन्छु, कृपया मलाई बताइदिनुहोस्। गुरुजीले रामलाई केही बेर हेर्नुभयो र मुस्कुराउँदै भन्नुभयो, साह्रै राम्रो हो बाबु, तर पहिला तिमीले मेरो एउटा काम गर्नुपर्नेछ। बजार जाऊ र सबैभन्दा ठुलो तरबुज खरिद गर्नु, फेरि उसलाई आफ्नो टाउकोमा राखेर कहीँ नखसाली म कहाँ लिएर आऊ। रामले त्यसै गर्यो। बजार गयो र सबैभन्दा ठुलो तरबुजलाई किन्यो र उसलाई आफ्नो टाउकोमा राखेर हिँड्यो। बाटोमा एक गाउँ भएर गइरहेको थियो। गाउँकी सबै युवतीहरू उसलाई देखेर हाँस्न थाले र सबै युवकहरू उसको मजाक उडाउन थाले। रामलाई धेरै लाज लागिरहेको थियो, तर पनि उसले आफ्नो धैर्यलाई बिग्रन दिएन र ऊ पुरा दृढ सङ्कल्पका साथ आफ्नो काममा लागिरह्यो। अन्तत रामको त्यो कष्टदायी यात्रा सफल भयो र ऊ गुरुजीको घरमा पुग्यो। रामले गुरुजीलाई धेरै उत्सुकताको नजरले हेऱ्यो। उसलाई विश्वास थियो गुरुजी ऊबाट धेरै खुसी हुनेछन्, उसलाई उसले गरेको काम देखेर उसको प्रशंसा गर्नेछन्। तर गुरुजीले रामको टाउकोमा तरबुज देखेर जोर जोरले हाँस्न थाले। त्यो देखेर राम दुखी भयो र ऊ रुन थाल्यो। तब गुरुजीले भन्नुभयो, हेर राम, ह्याप्पिनेस र सक्सेसको सिक्रेट धेरै सरल छ। जुन प्रकार तिमीले तरबुजलाई आफ्नो टाउकोमा राखेर यात्रा गर्यौ, तिमीलाई थाहा थिएन बाटोमा तिमीलाई कस्ता मान्छेहरू मिल्नेछन् र उनको रियाक्सन कस्तो होला। विपरीत परिस्थितिमा पनि तिमी आफ्नो काममा दृढताले लागिरह्यौ र आफ्नो लक्ष्य प्राप्त गर्यौ। ठिक यसै प्रकार जीवन पनि एक यात्रा हो जसमा तिमीलाई अनेक मान्छेहरू मिल्नेछन्, केही तिम्रो साथ दिनेछन् र धेरैजसो मान्छेहरू तिमीलाई तल गिराउने कोसिस गर्नेछन्। तर पनि दृढ बनिरहनु र केवल आफ्नो काममा ध्यान दिनु। यही सफलता अर्थात् सक्सेसको सिक्रेट हो। र जब तिमी आफ्नो टाउकोमा तरबुज बोकेर मेरो घर पुग्यौ, तब म तिमीलाई देखेर हाँस्न थालेँ र म हाँसेको देखेर तिमी उदास भयौ, किनकि तिमीलाई आशा थियो कि म तिम्रो प्रशंसा गर्नेछु भनेर। यसको मतलब यो हो कि अरूसँग आशा राख्नु नै दुःखको कारण हो। अत अरूको रियाक्सनलाई धेरै सिरियसली नलिऊ र जीवनमा आउने हर पलको आनन्द लिनुहोस्, किनकि जीवन आज छ, के थाहा भोलि होस् या नहोस्। यही ह्याप्पिनेसको सिक्रेट हो। फेरि गुरुजीले भन्नुभयो, कहिले कुनै युवकलाई टाउकोमा तरबुज बोकेर हिँडेको देखेका छौ? दुवैजना हाँस्न थाले। मित्रहरू, तपाईहरूलाई सकारात्मक बनाइराख्ने मेरो यो कोसिसलाई लाइक गर्नुहोस् र यस नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गर्नुहोस्।